हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। अहिले चाहिँ साथीहरू 11:30 बजेको छ है बिहानको। अनि म जाँदैछु वेलफेयर रेडी भएर। आज चाहिँ वेलफेयर छ हाम्रो, अनि आज चाहिँ डान्स प्रोग्राम छ, हामी त्यही जाँदैछौँ। मेरो नाम पनि छ। अनि आज चाहिँ नोमिनेटेड नाम मात्रै हो, अनि जसको नाम छ ऊ मात्रै जाने। मेरो नाम छ, म चाहिँ अडियन्समा जाने हो। अनि चाहिँ कोही ठुलो मान्छे आउँदै हुनुहुन्छ दिल्लीबाट, खै को लेफ्टिनेन्ट जेनरल हो कि के हो थाहा भएन, त्यस्तै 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 मैले बिर्सेँ। अनि जानु लाग्यो साथीहरू, अब गाडी आउँछ, अब निस्किने हो।
डान्स प्र्याक्टिसको लागि चाहिँ मेरो पनि नाम आएको थियो अनि म पनि गएको थिएँ मिटिङमा। अनि मलाई चाहिँ सिनियर म्याडमले चाहिँ भन्नुभयो, तिमीलाई मैले फोर्स गर्दिनँ, तिमीलाई डान्स गर्नु मन छ भने गर, गर्नु मन छैन भने नगर भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ अब फोर्स नगर्ने भनेपछि चाहिँ मैले चाहिँ अनि नगर्ने भनेको थिएँ त्यति बेला। अनि त्यसपछि चाहिँ भोलिपल्ट मलाई चाहिँ जेसी दिदीले फोन गरेर चाहिँ तिमीले डान्स नगरे पनि तिमी अरू कसैलाई चाहिँ तिम्रो गीतमा चाहिँ डान्स सिकाऊ भनेर चाहिँ भन्नुभएको थियो। अनि मैले चाहिँ भनेको थिएँ फोनमा, म चाहिँ डान्स सिकाउन चाहिँ म आफैलाई त गाह्रो हुन्छ, बल्ल बल्ल सिकेर चाहिँ नाचेको हुन्छु, अनि अरूलाई सिकाउनु मलाई झन् गाह्रो हुन्छ। त्यही भएर चाहिँ म उहीँ गएर चाहिँ अनि डान्स सिकाउने ठाउँमा गएर चाहिँ गएको थिएँ। अनि गाह्रो हुन्छ, बरु म आफै डान्स गर्छु भनेको थिएँ। अनि पछि फेरि मलाई फोन आएको थियो कि जेसु दिदीले चाहिँ ठिकै छ, तिमीलाई गर्नु मन छैन भने नगर, तिमीलाई केही फोर्स छैन भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ मैले डान्स प्र्याक्टिस गरेको थिएन यसपालि। अनि नत्र भए लगातार चाहिँ जति बेला पनि केही प्रोग्रामहरू डान्सको बारेमा केही आयो भने चाहिँ त्यो ग्रुपमा मेरो पनि नाम हुन्थ्यो। यसपालि चाहिँ धेरै रिप्लेस छ अनि धेरै नयाँ नयाँ जसले डान्स गर्नुभएको छैन पहिला पहिला उहाँहरूले चाहिँ डान्स गर्नुभएको छ। अनि सबै स्टेटको पनि छैन, किनकि पहिला पहिला आठ नौवटा मतलब 9-10वटा स्टेटको गीतमा डान्स हुन्थ्यो भने यसपालि चाहिँ एकदम कम छ होइन, पाँच छजना मात्रै ग्रुप डान्स गर्नुभएको छ। र यहाँ चाहिँ ब्युटिफुल राजस्थानी गीतमा चाहिँ एकजना चाहिँ दिदी नाच्दै हुनुहुन्छ। अनि उमेरले त मभन्दा कम हुनुहुन्छ। अनि किनकि यहाँ चाहिँ दिदी भनिन्छ सबैलाई, अनि एकअर्कामा चाहिँ दिदी भनेर चाहिँ बोलिन्छ, अनि त्यही भएर दिदी भन्छौँ। अनि उहाँ चाहिँ दुईपटक मसँग पहिला पनि डान्स गर्नुभएको थियो, अनि उहाँ अहिले पनि गर्नुभएको छ। उहाँको डान्स चाहिँ यस्तो मनपर्छ मलाई होइन, अनि एकदम राम्रो डान्स गर्नुहुन्छ। यहाँ चाहिँ सबैजना आफ्नो आफ्नो स्टेटमा चाहिँ स्टेटको गीतमा चाहिँ डान्स गर्नुभएको थियो, आफ्नो आफ्नो भाषाको गीतमा होइन। अनि पालै पालो गरेर चाहिँ अनि चाहिँ राम्रो राम्रो डान्स गरिराख्नु भएको थियो नयाँ नयाँ डान्सरहरूले चाहिँ होइन। अनि एकदम राम्रो लागिरहेको थियो। अनि के अरे किनकि अब मैले नो भनेर चाहिँ सही पनि गरेँ जस्तो लाग्यो, किनकि अब कोही छुट्टी गएको हुन्छन्, कसैलाई बिमारी हुन्छ, कसैको के प्रब्लम हुन्छ। अनि जति बेलै मैले चाहिँ कहिल्यै नो नभन्ने के, जहिले चाहिँ हुन्छ भन्ने। अनि सबैले भन्नुहुन्थ्यो कि यिनले जहिले पनि जस्तो भए पनि यिनले चाहिँ कहिले नाइ भन्दैनन् भन्नुहुन्थ्यो। तर यसपालि चाहिँ मैले पनि दाँतको प्रब्लम पनि भयो, अनि मलाई यसपालि चाहिँ डान्स गर्नु पनि मन लागेको थिएन। साथमा चाहिँ यस्तो राम्रो राम्रो डान्सरहरू चाहिँ आउनुभएको छ, अब नयाँ नयाँ फेरि नयाँ नयाँ आउनुभएको छ दिदीबहिनीहरू। अनि त्यही भएर चाहिँ यसपालि चाहिँ अब मसँगै डान्स गर्ने अब कतिजनाहरू अब कोही टिचिङ गर्नुहुन्छ स्कुलमा होइन, यतै आर्मी स्कुलमा जब गर्नुहुन्छ यहीँ क्याम्पभित्र, अब कोही घरमा जानुभएको छ, कोही के कोही के, कसैको एउटा एउटा प्रब्लम हुने। त्यही भएर यसपालि चाहिँ मैले पनि गर्दिनँ भने। अनि साथमा चाहिँ म्याडमले फेरि भन्नुभएको थियो नि त, अनि तिमीलाई मैले फोर्स गर्दिनँ, मैले तिमीलाई गर भनेर फोर्स गर्दैन, तिम्रो इच्छा भन्नुभएको थियो। त्यही भएर पनि मैले चाहिँ नो भन्न चाहिँ सजिलो मानेँ। अनि नत्र भए चाहिँ अब दस जहिलेसुकै लोयल्टी एकदम यस नै भनिराखेको हुन्थेँ। अनि म चाहिँ मेरो साइडमा चाहिँ एकजना पहिले मसँग डान्स गर्नुभएको एकजना दिदी पनि हुनुहुन्थ्यो।
अनि उहाँले चाहिँ आसामी डान्स गर्नुहुन्थ्यो। अनि बसिरहेको थियौँ। मलाई चाहिँ बसेको सिटमा बसेको देखेर चाहिँ सरप्राइज भएर चाहिँ मसँगै आएर बसेर चाहिँ सोध्नुभयो, डान्स गरेको होइन यसपालि भनेर। अनि मैले चाहिँ नाइ भने, अनि किन नगरेको भने। अनि मैले चाहिँ अब यत्तिकै, मलाई फोर्स पनि गर्नु भएन म्याडमले, मेरो दाँतको प्रब्लम पनि थियो भनेर भने। अनि मैले चाहिँ उहाँलाई किन डान्स नगर्नुभएको भने। अनि उहाँले चाहिँ भन्नुभयो, मलाई डान्स गर्नु मन लागेन भन्नुभयो। अनि साथमा चाहिँ उहाँ चाहिँ प्रेग्नेन्ट पनि हुनुहुन्छ भनेर चाहिँ खुसीको खबर पनि सुनाउनु भयो। यस्तै गफसफ पनि चलिराखेको थियो हाम्रो हल्का फुल्का। अनि साथमा चाहिँ अडियन्स भएर चाहिँ हामी प्रोग्राम इन्जोय गर्दै थियौँ डान्सहरू। अनि हेर्दा हेर्दै चाहिँ राम्रो पनि लागिरहेको थियो, तर चाहिँ यो ग्रुप डान्स हेर्ने बेलामा चाहिँ कता कता एकदम खालीपन खल्लोपन लागिरहेको थियो। किनकि पहिला पहिला चाहिँ एकदम 9 जना 10 जनाको ग्रुप हुनुहुन्थ्यो होइन डान्स गर्ने बेलामा, यसपालि चाहिँ कम हुनुहुन्थ्यो। अनि आफू पनि नभएको भएर पनि होला के भयो है, अनि खल्लो खल्लो पनि लाग्दै थियो। कोही कोही नयाँ हुनुहुन्थ्यो, स्टेज फेस गर्नुभएको थिएन होइन। कोही कोही त अब दुईजना मात्रै पहिलाको पनि हुनुहुन्थ्यो डान्स गरिरहेको, अरू अरू चाहिँ एकचोटि पनि स्टेजमा ननाचेको हुनुहुन्थ्यो। तर राम्रो थियो प्रोग्राम चाहिँ, राम्रो गर्नुभयो। एक हप्तामा डान्स प्र्याक्टिस सिकेर चाहिँ राम्रो गर्नुभयो। अनि डान्स गर्नको लागि चाहिँ एकदम पहिलेबाट डान्स गरिरहेको जो हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एकदम राम्रो गर्नुहुन्छ। अनि म चाहिँ यस्तो हो कि म यहीँ आएर डान्स गरेको, म चाहिँ कहिले मान्छेको अगाडि चाहिँ डान्स गरेको थिइनँ र डान्स त्यस्तो गर्न पनि आउँदैन। अब कहिलेकाहीँ रमाइलोको लागि त्यस्तो छुट्टै कुरामा, नत्र कहिले पनि म कहिले केही फङ्सनहरूमा, बिहेहरूमा कहिले नाचिनँ कि मलाई जबरजस्ती फोर्स गर्नुहुन्थ्यो नाच्नको लागि फ्यामिलीहरूले, रिलेटिभहरूले होइन। अनि यहाँ चाहिँ मैले अब कम्पलसरी नाम आइसकेपछि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म गरिरहेको हुन्थेँ। कति बडा मुस्किलले चाहिँ मैले स्टेपहरू सिक्नु पर्थ्यो नेपाली गीतको। आफ्नै नेपाली गीतको पनि स्टेपहरू मलाई आउँदैन। म त यत्तिकै रमाइलो लाग्यो भने चाहिँ अब ग्रुपमा हल्लिनु त हल्लिन्छ, तर चाहिँ त्यसरी चाहिँ पर्फेक्टली आउँदैन। तर यहाँ नाचिराख्नु भएको जो जो हुनुहुन्थ्यो, यस्तो पहिलेबाट चाहिँ एकदम राम्रो नाचिराख्नु भएको थियो। त्यसपछि प्रोग्राम सकियो अनि प्राइजहरू दिनुभयो म्याडमले सबैजनालाई। त्यसपछि चाहिँ अब रङ्गोली बनाउनेहरू अनि डान्स गर्नेहरू अनि माइकमा बोल्ने सबैलाई प्राइज दिइसकेपछि चाहिँ यहाँ नास्ता पानी गर्ने टाइम भयो। अनि यहाँ बाहिर चाहिँ हामी नास्ता पानी गर्ने ठाउँमा आएर चाहिँ नास्ताहरू गर्दैछौँ। अनि साथमा चाहिँ म्याडमले चाहिँ यहाँ के अरे यो ह्यान्डमेड सामान बनाउनेहरूलाई चाहिँ भन्नुभएको थियो स्टल लगाउने भनेर यो दिनको लागि चाहिँ। अनि त्यही भएर चाहिँ ह्यान्डमेड क्रोसेट सामान, क्रोसेट बनाउने, अनि त्यो फुल बनाउने, धागोको फुल बनाउने, अनिखेरि ज्वेलरी बनाउने, अनि साथमा चाहिँ त्यो कप केकहरू हुन्छ नि, त्यस्तो बेकिङको सम्बन्धी त्यस्तो केकहरू बनाउने, त्यस्तो खालको बनाउनेहरू हुनुहुन्थ्यो। कोही क्यान्डल बनाउने उहाँहरूले चाहिँ, अनि कोही स्टिचिङ गर्ने, टेलरिङ गर्ने उहाँहरूले चाहिँ स्टल लगाउनु भएको थियो ठुलो म्याडमलाई सो गर्नको लागि, जो दिल्लीबाट आउनुभएको थियो। अनि चाहिँ स्टल लगाउनु भएको थियो। म पनि के के छ स्टलमा भनेर चाहिँ यसो हेर्दै थिएँ। लिन चाहिँ मैले केही लिएन। अनि म चाहिँ यस्तो हेर्दै थिएँ। अनि क्यान्डलहरू चाहिँ एकदम राम्रो लागेको थियो मलाई। अनि त्यहाँ चाहिँ म चाहिँ भिडियो गराउँदै भ्लगहरू सुट गर्दै थिएँ। अनि त्यसपछि अब चाहिँ स्टलहरू म्यामलाई सो गरेपछि म्याम चाहिँ जानुभयो सबैसँग कुराकानी गरेर। अनि म्यामलाई बिदाई गरिसकेपछि चाहिँ यहाँ स्टलहरू पनि उठाउनु भयो। त्यसपछि यहाँ फोटो खिच्ने काम भइरहेको छ सबैजनाले। अनि म पनि मेरो फोटो कसले खिचिदिन्छ भन्दै चाहिँ फोटो खिच्ने मान्छे हेर्दै थिएँ, किनकि अब सबै बिजी हुनुहुन्थ्यो नि त एकअर्कामा फोटो खिच्नको लागि, त्यही भएर फोटो खिच्ने मान्छे पाउनु नि गाह्रो। अनि त्यसपछि फोटोसोटो खिच्यौँ। अनि फोटो खिचिसकेपछि चाहिँ अब निक्लेको बसतिर, बसमा चढ्नको लागि म त निस्किएँ। अनि कोही आउँदै हुनुहुन्छ, म चाहिँ निस्किएँ, मेरो चाहिँ फोटोसोटो भयो।
A few moments later.
साथीहरू, हामीहरू चाहिँ घरमा आइसक्यौँ अहिले चाहिँ। अनि भित्र घर आएको त मैले सोचेभन्दा विपरीत भयो हेर्नु न। घरको ढोका पनि खुलेको, अनि बुढाले चाहिँ किचनमा खाना पकाइराखेको। म चाहिँ अहिले 2 बजे घर आएको छु, 2 बजेको छ घडीमा। अनि मैले बाबुलाई चाहिँ दानिशको घरमा उनको मम्मीसँग चाहिँ राखिदिनु भनेको त बाबु पनि भित्र आएछ ढोका खोलेर, अनि साथीसँग यहीँ खेल्दैछ। अनि बुढा चाहिँ भित्र आएर चाहिँ खाना पनि पकाउन सुरु गरिसकेको, लुगासुगा चेन्ज गरेर। म देखाउँछु। आज त अचम्म भयो त बुढा।
के अचम्म?
हजुर, खाना पकाउनु भयो?
पहिलोचोटि बनाएको खाना अचम्म कुरा हो।
डेली
पहिलोचोटि होइन क्या, डेली डेली। आज हजुरले हजुर त उतै हुनुहुन्छ होला भन्थेँ मैले।
अरे भाइ, डेली तिमी घरै हुन्थ्यो, त्यही भएर तिमी बनाउँथ्यौ। आज तिमीभन्दा म पहिला आएँ, म बनाएँ के भयो त? तिमीहरू मेरो अतिथि
अरे खुब बनाउनुहुन्थ्यो खुबै।
ले यार, म आज चाँडै आएँ, मैले बनाएँ। तिमी त कहिले घरै बस्थ्यौ त सधैँ, अनि तिमी बनाउँथ्यौ।
बेसार हाल्ने टाइम भयो, बेसार।
पर्दैन बेसार हाल्नु, बेसार किन हाल्ने?
के पकाएको नि यो?
राजमा दालमा तड्का लगाउने आज, राजमा दाल तड्का, तड्कावाला।
ओ। अब नुन हाल एकछिन त ढाकेर राखिदिनु, आगो सानो गरेर।
अरे बुढी, मलाई थाहा, तिमी कपडा चेन्ज गरेर जाऊ।
म त आज कपडा चेन्ज गर्दैन, यस्तै बस्ने हो।
मैले खाना बनाउन सिकाउने मान्छेले मलाई सिकाउँदैन अगाडि।
ए भरे कहिले सिकायो होला नि भरे।
बिहा भएर आउँदाखेरि खाना बनाउने ढङ्ग थिएन, मैले सिकाउँथेँ, अनि मलाई सिकाउँथेँ।
अँ भरे सिकाउनु भयो खुबै। यहाँ चपिङ बोर्ड, यहाँ यो चपिङ बोर्ड यो युज गर्ने, यो युज गरिराख्नु भयो।
यहाँ थियो, मैले छिटो लगाएर ढिलो भएको बेला। अनि कुकर पनि जुठै थियो, सब भाँडा पनि जुठै, यतिकै माझेर अझै।
धुला। त्यो त धुला नि त धुलाको नि त्यो चपिङ बोर्डहरू।
के धुलाएको? सब धुलाएको।
यहाँ नि चपिङ बोर्ड युज गर्ने वाला।
अरे भाइ, अब त धुलो
राजमा पकाउँदै हुनुहुन्छ राजमा। यो राजमाको लागि चाहिँ यहाँ मसलाहरू पाक्दै। आज म लुगा सुगा खोल्दैन, यस्तै बस्छु। हेर, अघि भर्खर मेकअप गरेको, अब खोल्नै मन लागेन, यस्तै बस्नु पर्यो। आज चाहिँ बुढाले खाना पकाउनु भएछ हो। यस्तो चाहिँ कहिले भएको थिएन। बुढा मभन्दा पहिला आएर खाना पकाउनु भयो है। साथीहरू, बाहिर जानु पर्दो रहेछ, बाहिर गयो भने चाहिँ बुढाले खाना पकाउनु रहेछ।
आज थाहा इभान्सले के गर्छ बुढी?
हँ?
आज इभान्सले के गर्छ थाहा?
अँ।
आफै स्कुलबाट आएछ, आफै ढोका खोलेछ, अनि ढोका खोलेर आफ्नो ड्रेस खोलेर पटाएर राखेछ, अनि फेरि ब्यागहरू उता राखेछ, सब कुछ गरेर, अनि फेरि त्यो भुटेको भात रहेछ त्यहाँ, त्यो खाएछ र बसेछ बिचरा एक्लै।
मैले त अन्टी घर जाऊ भनेको, लुगा त अन्टीले दिनुभयो होला नि। यो लुगा त मैले अन्टीलाई दिएको थिएँ माथि।
तिमी त अलि घरमा गएको तिमी।
आन्टीको लुगा अर्को लुगा लाएको थिएँ, त्यसमा आन्टीले दिनु है एउटा लुगा बस।
बस भन्नु त्यहाँ भन्नु।
अन्टी घर बस भनेको है। चाबी कसले पत्ता लगायो? त्यहाँ चाबी छ भनेर कसले भन्ने? अन्टीले भनिदिएको।
नहीं।
म आफैलाई थाहा थियो यहाँ चाबी हुन्छ भन्ने।
ए बा, तिमी त्यस्तो थाहा
किनकि हजुर कहिले कहिले त्यहाँ राख्नुहुन्छ, त्यही भएर मलाई थाहा हुन्छ।
यो त हरामी।
यहाँ अझै ड्रेस नि फोल्ड गरेर मेरो लकरमा हालेछ, अनि उ गरेर फेरि म नि अहिले भर्खरै आएको।
हजुर कति बजे आउनुभएको र? लुगा सुगा खोलेर यहाँ खेले खाने साथी लिएर।
भाग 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 भाग, अब जल्दी भाग न तो उड़ा दे उनको बंदा। मैं
बुढाले त यस्तो राम्रो बनाउनु भएको रहेछ।
यसलाई नि हालिदेऊ, यिनीहरूलाई नि हालिदेऊ, यसले पनि खाना भन्ने।
दानी जाऊ हात धुलाउ खाना खाने।
त्यो अर्को चेयर लिएर यहाँ राखिदेऊ त।
ओ राजमा त दामी बनाउनु भयो त बुढा।
ओइ, अर्को चेयर लिएर यहाँ राखिदेऊ।
दानिस खाना खाने चल, हात धुला
मैं तो पेपर फाड़ रहा
ए आगोले मैले बोल्न चाहिँ बोल्न।
आराम से जाऊ, हात धुलो, जाऊ हात धुलो, हात धुल के आन।
दादाले
त्यो चेयर यहाँ राखिदेऊ क्या, त्यसलाई पनि भात हालिदेऊ।
मम्मीले किसीले भन्नु।
ल खाऊ खाऊ, म दानिसलाई दिन्छु, हिमांशुलाई।
नखाऊ। म
दानिस चल अच्छे से हाथ धुलाओ। हाँ सोप से साबुन से हाथ धुला मिच के अच्छे से, हाँ मल के, हाँ अच्छे से पखाला। इधर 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 खाना खाना है आंटी के घर। हाँ चल।
हाँ, रुको रुको, आ रहा है वो चेयर लेके।
चलो खा लो दानिश, आज अंकल ने बनाया खाना, ठीक है?
जिन बच्चालाई काटेको त्यो नि अनिसाको भाइ थिए।
खाऊ।
अनिसा।
कति राम्रो खान्छ है यसले खाना। खाऊ खाऊ खाऊ, तिमीले नि खाऊ।
पानी चाहिए, पानी दे। मैंने अंकल ने बनाया हुआ दाल भात खाया बोलना। राजमा का दाल और भात। किसका क्या खाया? हाँ, राजमा दाल।
राजमा चावल खाया बोल्न भन्न पनि जा।
भात भन्छ नि।
राजमा चावल, अँ यिनीहरू पनि भात भन्छ। हामी यस्तै बङ्गालीहरूले पनि हामी यस्तै भात भन्छन् के चामललाई। इन्डियनहरूले चावल भन्छन्, हामीले जस्तै भात। आसामी बङ्गाली नेपाली भात भन्छन्।
दानिश कैसा अच्छा है?
अच्छा लाग्छ। अस्ति नै खाएको थियो, मिठो गरी खान्छ।
खुर्सानी है नि बेटा।
प्याजको पत्ता हो। भात नि बुढा।
मुझे और भात चाहिए था।
ल ल अझै ल्याइदिन्छु मैले, त्यो खाऊ फेरि मैले ल्याइदिन्छु है।
खाऊ त पहिला।